Hello guys, welcome to my vlog. सबैजनालाई नमस्ते। आज चाहिँ म इलामको कुटी डाँडा भन्ने ठाउँमा आएको छु। यो चाहिँ इलामको कुटी डाँडा सानो पाथिभरा धार्मिक स्थल भनेर पनि चिन्न सकिन्छ, चिनिन्छ यसलाई चाहिँ। यो चाहिँ एकदम महत्त्वपूर्ण धार्मिक स्थल पनि हो। यो चाहिँ इलाममा अवस्थित छ। अहिले चाहिँ हामी ठ्याक्कै इलामको कुटी डाँडामा छौँ। आज चाहिँ म लगायत साथीहरू हाम्रो पाथिभरा कुटी डाँडामा चाहिँ माता पाथिभराको दर्शनको लागि आएका छौँ। म आज तपाईँहरूलाई चाहिँ इलामको यो सानो पाथिभराको सबै भ्यू गराउने छु र म सँगसँगै तपाईँहरूलाई पनि म माता पाथिभराको दर्शन गराउने छु। यो चाहिँ हाम्रो प्रवेशद्वार हो। यहाँबाट चाहिँ हामी उकालोतर्फ लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी फाइनली जाँदैछौँ। पछाडि दाई हुनुहुन्छ, हामी दुईजना छौँ। यहाँ चाहिँ जानुभन्दा अगाडि ढोक्नु पर्दो रहेछ होइन। यहाँ जाँदै गर्दा उकालोमा एउटा बाजे चाहिँ यसरी है सारङ्गी बजाउँदै गरेको पनि देख्न सकिने रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि बाजेले गीत गाइराख्नु भएको छ। मान्छेहरू एकदम भिड छ आज, शनिबारको दिन परेर होला सायद। ल देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम उकालो रहेछ, त्यही भएको कारणले होला सायद यहाँ चाहिँ सिँढी सिँढी यसरी बनाएर चाहिँ भक्तजनहरूलाई सहज बनाइदिएको रहेछ हिँड्नलाई है।
यस्तो उकालो रहेछ नि त यहाँ।
देख्न सक्नुहुन्छ धेरै भक्तजनहरू आउने गर्दो रहेछ यहाँ चाहिँ। एकदम यो चाहिँ बाटो उकालो पर्दो रहेछ है। यसरी चाहिँ मानिसहरूको लागि पूजा गर्न आउन जानको लागि चाहिँ सहज बनाइदिएको रहेछ यो हाम्रो पाथिभरा मन्दिर समितिले होला सायद। यसरी चाहिँ सिँढी सिँढी देख्न सक्नुहुन्छ। बहिनीहरू पनि भिडियो बनाउँदै आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ सायद पूजा गरेर दर्शन गरेर फर्किनु भएको होला। यहाँ ठाउँ ठाउँमा यसरी चाहिँ पूजा गर्दै पनि जानुपर्ने हुँदो रहेछ। बाटो एकदम उकालो छ, तर पनि यो सिँढीहरू चाहिँ यसरी बनाइदिएकोले हिँड्नलाई एकदम सहज छ होइन। मौसम पनि अब तपाईँहरूलाई थाहै होला, इलामको मौसम भनेको चाहिँ सदाबहार। अब यो कुटी डाँडाको चाहिँ कुरा गर्दैछु मैले। यहाँ चाहिँ एकदम चिसो हुने गर्छ होइन। त्यही चिसोको कारणले पनि होला सम्भवतः त्यस्तो फिलिङ चाहिँ कुलै छ भनौँ न, रमाइलो छ एकदम, ह्याप्पी नै छौँ हामी पनि होइन। चिसो भएको कारणले गर्दा होला सायद। अब गर्मी भइदिएको थियो भने त हामी यतिखेर धेरै थाकेको पनि हुन्थ्यौँ होला, हामीलाई गाह्रो हुन्थ्यो होला, किनभने हामी त झापाबाट आएको हो मन्दिर दर्शनको लागि होइन। यसरी देख्न सक्नुहुन्छ एकदम चिसो छ मौसम पनि होइन। यसरी चाहिँ सिँढी चाहिँ घुमाउरो तरिकाले माता पाथिभराको मन्दिरको लागि दर्शनको लागि चाहिँ जाँदाखेरि चाहिँ यसरी सहज तरिकाले बनाइदिएको रहेछ बाटोहरू। आमाहरू, बुढी बुढी आमाहरू पनि यसरी दर्शन गरेर फर्कँदै हुन्छ। खासमा यो चाहिँ दर्शनको लागि जाने बाटो हो हामीले बुझ्दाखेरि चाहिँ पहिल्यैदेखि होइन। फर्किने बाटो चाहिँ अहिले म देखाउँछु तपाईँहरूलाई। तर उहाँहरूले चाहिँ यो जुन प्रवेशद्वार पूजा गर्नको लागि जुन बाटो युज गरिन्छ जाँदाखेरि फर्किँदा पनि त्यही बाटो आउनु भएको छ। तर त्यो चाहिँ गलत हो भन्ने बुझाइ छ हाम्रो चाहिँ होइन। पूजा सकेर फर्किने बाटो चाहिँ अर्कोतर्फ छ, त्यो पनि म तपाईँहरूलाई भ्यू गराउने छु, देखाउने छु। किन हो यही बाटो फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई कतिपयलाई थाहा नभएर पनि होला सायद। प्रायः सबैले गाडीहरू चाहिँ पहिला हामी यतै पार्किङ गरेको हुन्छौँ, आफ्नो सवारी साधन त्यहाँ भएकोले पनि होला। मैले चाहिँ यसरी देखाउँदैछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। जाँदैछौँ फाइनली। अब चाहिँ हामी मन्दिर आसपास आइसकेका छौँ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त, यहाँ चाहिँ यसरी विभिन्न यो पूजाको सामानहरू सामग्रीहरू चाहिँ राख्नु भएको रहेछ बेच्नलाई।
पुरै यो दुईटै लाइन, यो दुईटै ट्रस देख्न सक्नुहुन्छ रातो जस्ता पातामा। यो चाहिँ सबै हाम्रो पूजाको सामानहरू हामीले किन्न सक्ने रहेछौँ। यहाँ चाहिँ मन्दिर पनि पर देख्दै हुनुहुन्छ होला तपाईँहरूले। ल है गाइज, फाइनली हामी चाहिँ पाथिभरा मन्दिरको नजिकै हामी आइसकेका छौँ। म तपाईँहरूलाई सबै भ्यू गराउने छु है। अहिले चाहिँ मैले क्यामेरा जुम गरेको छु, त्यही भएर नजिक छ, देखिएको चाहिँ नजिक छ, तर हामी टाढै छौँ है। अब चाहिँ यहाँनिर हामीले यो पसलमा चाहिँ एक दुईवटा सामान, पूजाको सामग्रीहरू लियौँ होइन। अनि त्यसै गरी यहाँ चाहिँ हामी अब जुत्ता खोलेर चाहिँ यहाँ राख्दैछौँ। यहाँ चाहिँ जुत्ता खोलेर राख्नुपर्ने हुँदो रहेछ। फाइनली यही दोकानमा हामीले सामान लिएको थियौँ, त्यसैले बहिनीलाई यहीँनिर यो जुत्ता हेरिदिनु ल भनेर हामीले रिक्वेस्ट गरेको थियौँ। फाइनली म चाहिँ हातमा डालो है, यसलाई ढाकी भनौँ न होइन, जसरी बुझिन्छ त्यसरी यो पूजाको सामग्री लिएर चाहिँ म माता पाथिभराको दर्शनको लागि जाँदैछु। यतापट्टि देख्न सक्नुहुन्छ ऊ पर चाहिँ महादेवको मन्दिर रहेछ हाम्रो। यहाँ चाहिँ गणेश भगवानको मन्दिर है। सबैभन्दा सुरुमा चाहिँ हामीले गणेशजीको पूजा गर्नुपर्ने हुँदो रहेछ होइन। त्यही भएर हामीले गणेशको पूजा गऱ्यौँ। माहौल एकदम रमाइलो पनि छ होइन। भक्तजनहरू धेरै मात्रामा देख्न सक्नुहुन्छ, एकदम ह्याप्पी पनि छन्, कोही नाच्दैछन्, कोही फोटो खिच्दैछन् होइन, आफआफ्नै सुरमा हुनुहुन्छ, कोही पूजा गर्दै हुनुहुन्छ। ल मैले चाहिँ यसरी यहाँ दियो बालेर माता पाथिभराको यो घन्टी पनि बजाएँ है। भित्र यसरी हामीले चाहिँ पूजा गर्नुपर्ने हुँदो रहेछ। Hello guys, welcome to my vlog. फेरि पनि स्वागत गर्न चाहन्छु मेरो भ्लगमा तपाईँहरूलाई। अब चाहिँ फाइनली हामीले हाम्रो पूजा सकेर हामी चाहिँ इलामको कन्याम जाने प्लानिङमा छौँ। त्यसैले अब चाहिँ हामी यहाँ मन्दिरबाट निस्किनु पर्ने हुन्छ। फाइनली हामी चाहिँ मन्दिर परिसरबाट बाहिर एक्जिट भइसकेका छौँ, बाहिर निस्किसकेका छौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँनिर केही कुराहरू हाम्रो माता पाथिभराको चिन्ह स्वरूप केही कुराहरू किन्दैछौँ र घरमा पनि सबैलाई मालाहरू होइन, प्रसादहरू यहाँ चाहिँ हामी लिँदैछौँ। देख्न सक्नुहुन्छ अघि कति भिड थियो यहाँ है। आज अलिकति हामीलाई समयको अभावले गर्दा हामी ढिलो उपस्थित हुन सक्यौँ यस मन्दिरमा। हामी झापाबाट 10 बजे मात्रै हिँड्न सफल भएका थियौँ, किनभने अलिकति त्यस्तै प्रब्लमहरू थियो होइन, धेरैजना पर्खापर्खी गर्दाखेरि अलिकति ढिलो भयो। फाइनली अब चाहिँ हामी फर्किँदैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ अब अघि आउँदा चाहिँ उकालो बाटो आइएको थियो भने अब चाहिँ हामी यसरी सिँढीबाट ओह्रालो झर्नुपर्ने हुन्छ। अघि मैले तपाईँलाई भनेको थिएँ, हामी मन्दिर प्रवेश गर्दा जुन बाटो प्रवेश गरेका थियौँ मन्दिरमा हामी चाहिँ आएका थियौँ। अब चाहिँ हामी त्यो बाटो फर्किँदैनौँ, हामी चाहिँ अब ओह्रालोतर्फ लाग्छौँ। यो बाटो चाहिँ फेरि बाहिर जाने भनौँ न होइन, तल झर्ने। अघि आउने चाहिँ माथिल्लोपट्टिबाट थियो भने यो चाहिँ अलिकति तलतिरबाट यो सिँढी सिँढी देख्न सक्नुहुन्छ। मैले यो तपाईँहरूलाई देखाउनलाई नै खिच्दैछु। यो चाहिँ ओह्रालो है, तर यो भिडियोमा चाहिँ उकालो गए जस्तो देखिँदो रहेछ। मैले चाहिँ माथि डाँडाबाट यो चाहिँ तल झर्ने बाटो चाहिँ मैले भिडियोमा कैद गर्दैछु। ल फाइनली हामी हाइवे भनौँ न होइन, रोडकै छेउमा आइपुगेछौँ। घरहरू यी यस्ता प्रकारका रहेछ हाम्रो इलामको कुटी डाँडामा। एकदम सबै ट्रसवाला टिन होइन, रातो रातो टिन। मौसम एकदम सफा अनि हेर्दा चाहिँ घाम लागेको जस्तो भए पनि यहाँ चाहिँ एकदम चिसो रहेछ होइन। अहिले हामी चाहिँ त्यो हिँडाइ र थकाइले गर्दा होला अलिकति फिलिङ चाहिँ हट गर्मी गर्मी नै भइरहेछ हामीलाई। फाइनली हामी रोडकै छेउमा आइपुगेछौँ। देख्न सक्नुहुन्छ गाडीहरू चाहिँ पुरा हाम्रो यो झापा बिर्तामोडतर्फ लागिरहेछ यो बसहरू पनि होइन। यहाँबाट ओह्रालो दक्षिणतर्फ गयौँ भने चाहिँ हामी झापाको बिर्तामोड पुग्न सकिन्छ भने यहाँबाट उत्तर लाग्यौँ भने चाहिँ हाम्रो इलाम पाँचथर होइन, ताप्लेजुङ जान सक्छौँ। फाइनली हामी रोडमा आइसकेको छौँ। यो चाहिँ हाम्रो सिँढी होइन, यता ओह्रालो हाम्रो रोड हाइवेमा झर्ने गेट भनौँ न होइन, पाथिभराको देख्न सक्नुहुन्छ। ल हामी चाहिँ अब बिहानदेखि केही नखाइ आएको है, भोकै है, अब दर्शनको लागि। त्यसैले हामीले यो होटलमा खाजा खाने चाहिँ निर्णय गऱ्यौँ। देख्न सक्नुहुन्छ सफा छ यो होटल, राम्रो पनि छ। फाइनली हामीले चाहिँ थुक्पा मगाएका थियौँ अनि भाइ र म चाहिँ यसरी थुक्पा खान लाग्यौँ। गाइज तपाईँहरू पनि आउनुहोस्, एकपल्ट भिजिट गर्नुहोस्, एकदम रमाइलो छ हाम्रो इलाम कुटी डाँडा होइन। दर्शन गर्न तपाईँहरू पनि आउन सक्नुहुन्छ। फाइनली अब चाहिँ हामी कन्याम जानुपर्ने हुन्छ, त्यसैले हामीले बाइक एकदम पर पार्किङ गरेको थियौँ। जुन सुरुमा हामी जहाँबाट प्रवेश गरेका थियौँ हामीले त्यसकै नजिकमा चाहिँ हामीले बाइक पार्किङ गरेका थियौँ। त्यसैले हामी आउँदा चाहिँ अर्कै गेटबाट आउनुपर्छ भनेर मैले अघि पनि भनेको थिएँ। त्यस कारणले चाहिँ अलिकति हाम्रो बाइक पार्किङ गरेको ठाउँ टाढा हुन पुग्छ। त्यसैले हामी चाहिँ यसरी अघि चाहिँ यहाँबाट गएको थियौँ, मैले जहाँ जुम गरेको थिएँ अघि जाँदा चाहिँ त्यो बाटो जानुपर्छ है, अनि आउँदा चाहिँ अर्कै बाटो। अब फाइनली हामी चाहिँ हाम्रो बाइक पार्किङ गरेको ठाउँतिर जाँदैछौँ, किनभने अब हामीले चाहिँ त्यहाँबाट बाइक लिएर कन्याम इलाम जाने निधो गरेका छौँ। फाइनली यही होटलमा चाहिँ हामीले हाम्रो हेलमेटहरू राखेका थियौँ होइन। अनि अघि जाँदा पनि हामीले चाहिँ पूजाको सामग्रीहरू चाहिँ यही दिदीकोबाट भनौँ न यही पसलबाट चाहिँ लिएका थियौँ र हेलमेट पनि उहाँहरूले चाहिँ यसरी सुरक्षित ढङ्गले चाहिँ राखिदिनु भएको रहेछ। फाइनली अब हामीले हेलमेट लियौँ। ल गाइज, अब चाहिँ हामी यहाँबाट कन्यामतर्फ जाँदैछौँ। मेरो बाइक चाहिँ देख्न सक्नुहुन्छ, यो है मेरो बाइक चाहिँ। ल गाइज, फाइनली अहिले हामी चाहिँ इलामको हर्कटे भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। यो चाहिँ एकदम हर्कटे भन्ने ठाउँ चाहिँ सदाबहार चिसो होइन, कुहिरो लाग्ने, एकदम ठन्डा हुने है। यहाँको मौसम चाहिँ छिनछिनमा परिवर्तन भइरहन्छ, कतिखेर पानी पर्नु खोज्छ र कतिखेर घाम लाग्छ होइन, कतिखेर चाहिँ बादल लाग्दिन्छ। तर एकदम जतिखेर पनि एकदम ठन्डी ठाउँ हो यो चाहिँ, चिसो ठाउँ हो। यहाँ चाहिँ हामीले विभिन्न किसिमको चाहिँ पहाडी सागसब्जी तरकारी होइन, अकबरे खोर्सानी होइन, त्यसै गरी छुर्पी, पहाडको काँक्रा, जति पनि इलामको होइन सागसब्जीहरू चाहिँ यो हर्कटे ठाउँमा पनि, हर्कटे भन्ने ठाउँमा पनि हामी चाहिँ पाउन सक्दछौँ। प्राय हामी पहाडको यात्रा गरेर फर्किने क्रममा चाहिँ हर्कटेमा आफूलाई मन परेको सब्जी तरकारीहरू हैन, खानेकुराहरू चाहिँ एकदम फ्रेस ताजा लिन सक्छौँ हैन। प्रायः यहीँनिर हामी चाहिँ सामानहरू किन्ने गर्छौँ। हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी कन्यामको एकदम नजिक आइसकेका छौँ। मौसम एकदम रमाइलो छ भनौँ हैन, त्यति धेरै खुलेको पनि छैन, त्यति धेरै धुम्म हैन, बादल पनि लागेको छैन। ल है गाइज, फाइनली अब चाहिँ हामी कन्यामको चिया बगान नजिकै आइसकेको छौँ भन्दा पनि देख्न पनि सक्नुहुन्छ तपाईँहरूले, चियाबारी स्टार्ट भइसकेको छ है गाइज। ल हेर्नुहोस् है, अब चाहिँ हेर्न सक्नुहुन्छ यति रमाइलो छ है हाम्रो यो कन्यामको चिया बगान। यो ठाउँ आइपुग्दा चाहिँ एक प्रकारको स्वर्गमै आए जस्तो लाग्छ हामीलाई चाहिँ हैन, हामीलाई होइन सबैलाई नै लाग्छ। एकपल्ट यो ठाउँमा हामी जब आइपुग्छौँ नि त्यस पछाडि चाहिँ हामी साँच्चै नै घुम्नुपर्ने हैन, हेर्नुपर्ने डुल्नुपर्ने ठाउँमै आए जस्तो आभासहरू हुन्छ। एकदम रमाइलो छ, देख्न सक्नुहुन्छ। यो इलामको कन्याम भ्यू गरिसक्दै तपाईँहरूले पनि बुझिसक्नुहुन्छ होला यो ठाउँ एकदम रमाइलो रहेछ, रमाइलो छ भन्ने तपाईँहरूलाई पनि फिल भइसकेको होला हैन। एकदम चिसो अनि एकदम हावापानी पनि राम्रो, हरियाली एकदम। यहाँ आएपछि चाहिँ सबैको दिल खुस हैन, ह्याप्पी हुन्छ क्या, एक किसिमको चाहिँ बेग्लै छुट्टै मजा हुन्छ क्या, आनन्द हुन्छ हैन। सबै कुराहरू बिर्सन सकिन्छ जस्तो लाग्छ। मेरो अनुभव चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु, हेर्दै जानु होला। म अझै तपाईँहरूलाई भ्यू गराउँदै जाँदै नै छु। ल है गाइज, फाइनली हामी चाहिँ अहिले इलामको कन्यामको मेन पोइन्टमा आइसकेको छौँ है। कन्याम लेखेको पनि देख्न सक्नुहुन्छ। यहाँ धेरैजनाले फोटो टिकटक पनि बनाएको देख्नु भएको होला सायद। अब चाहिँ हामी कन्याम लगभग कन्याम चाहिँ हामी प्रवेश भइसकेको छौँ, देख्न सक्नुहुन्छ। ल है गाइज, फाइनली अहिले हामी चाहिँ कन्याम आइसकेका छौँ। देख्न सक्नुहुनेछ हामी चाहिँ कन्यामको यो लभ डाँडाको छेउमै आइसकेका छौँ। फाइनली अब हामीले चाहिँ बाइक यहाँनिर पार्किङ गर्नुपर्ने हुन्छ। यति धेरै रमाइलो छ, तपाईँहरू पनि एकपल्ट कन्याम भिजिट गर्न सक्नुहुन्छ।
हो दुईजना। सर हजुरहरू यसो घोडा चढ्नुहुन्छ?
घोडा नचढ्ने हो।
नभए यसो चढेर चिया बगानतिर घुमेर आउँदा हुन्छ त?
हाम्रोमा पनि छ यस्तो घोडा।
हो, काट्नु पर्छ क्या हौ।
हेलो गाइज, अब चाहिँ हामी झापातिर फर्किनु पर्ने हुन्छ। हामी चाहिँ अब घरतिर फर्किने क्रममा छौँ। भाइ पनि इलामको दृश्य अवलोकन गर्दै हुनुहुन्छ। अब चाहिँ फाइनली हामी चाहिँ घर जाने सुरसारमा छौँ। देख्न सक्नुहुन्छ कति रमाइलो छ, एकदम हरियाली है। यो ठाउँबाट फेरि घर त्योतर्फ जाउँ जाउँ भन्ने चाहिँ एक रति पनि छैन, तर के गर्ने, घर त जसरी पनि जानै पर्ने हुन्छ होइन। अब चाहिँ हामी घर जाने तर्खरमा छौँ। जाने बेलामा एकपल्ट चारैतिर कन्यामको भ्यू चाहिँ तपाईँहरूलाई गराउन मन लागेर मैले सबै चारैतिर जुम गरी गरी चिया बगान अनि यो कन्याम चाहिँ भ्यू गराउँदैछु। यसरी घोडामा पनि चढ्न सकिने रहेछ। यहाँ चाहिँ पैसा तिरेर होइन, उहाँले चाहिँ हामीलाई घोडामा चढौँ भनेर रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो, तर समय नभएको कारणले गर्दा हामी घोडा पनि चढ्न पाएनौँ होइन। फाइनली मेरो गाडी चाहिँ यही हो। अब चाहिँ हामी झापातर्फ लाग्नुपर्ने हुन्छ। साँझको 4 पनि भइसकेको छ हाम्रो इलाम कन्याममै। अब बिस्तारो हामी ओह्रालो लाग्नेछौँ। ल है गाइज, अब चाहिँ हामी झापातर्फ लाग्दैछौँ। तपाईँहरूले देखि पनि रहनु भएको छ बाटो ओह्रालो है। हामी चाहिँ अहिले ओह्रालो झापा झर्दैछौँ। हेलो गाइज, मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अनि त्यसै गरी मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि फलो गरिदिनु होला। आगामी दिनहरूमा पनि हजुरहरूको सामु यस्तै यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्ने नै छु। अब चाहिँ हामी फाइनली छुट्नुपर्ने हुन्छ। मेरो भिडियो फुल वाच गरिदिनु हुने सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरूलाई सबैमा धन्यवाद अनि नमस्ते भन्न चाहन्छु। Bye bye.